How are you, teacher?
Good. I am good, thank you. What subject is today? केरकार गर्नुहुन्छ उहाँलाई मैले क्लासबाट बाहिर निकाल्दिएँ।
Copy.
Comparison of fraction. Sub copy, yes. Comparison of fraction है। हिजो तपाईँहरूले सबैले हिजो र अस्तिको क्लासमा डिनोमिनेटर कसरी सेम गराउने भनेर सिक्नु भएको छ है। सो कम्पेरिजन गर्नको लागि, कम्पेरिजन भनेको कुन फ्र्याक्सन ठुलो छ कुन फ्र्याक्सन सानो छ त्यो हेर्ने हो हामीले है। लाइक फ्र्याक्सनमा भनेको the fraction which has same denominator उसको इजी हुन्छ। किन इजी हुन्छ भन्दाखेरि हामी न्युमरेटर मात्रै हेरेर थाहा पाउन सकिन्छ कि ठुलो हो कि सानो हो, किनकि सेम तलको डिनोमिनेटर सेम भयो भने माथिको जुन ठुलो हुन्छ त्यही ठुलो हुन्छ। तपाईँहरूले 3 क्लासमा पढ्नु भएको छ है। तर डिफ्रेन्ट डिनोमिनेटर भयो भने है, अलग अलग डिनोमिनेटर भएको क्वेसन रहेछ भने, अनलाइक फ्र्याक्सन रहेछ भने त्यहाँ कसरी थाहा पाउने कुन चाहिँ ठुलो कुन चाहिँ सानो छ भनेर है, यो सिक्ने हो आज हामीले। Comparison of fraction, comparison of fraction, comparison भनेको थाहा पाउने कुन ठुलो छ कुन सानो छ। फ्र्याक्सनहरू दिएको हुन्छ। मैले लेखेको छु topic comparison of fraction, comparison of fraction, which is greater 2/3 or 4/8। यो अहिले यतिकै लेख्नुहोस्, तपाईँहरूले सबैले सब कपीमा लेख्नुहोस्। यो चाहिँ इक्जाम्पलको लागि हो। यो लेखेर भ्याइसकेपछि बुझ्नु भइसकेपछि बल्ल म बुकबाट कहाँनिर छ क्वेसन त्यो म देखाउँछु है। So comparison of fraction which is greater 2/3 or 4/8। 2/3 or 4/8 मा कुन चाहिँ ठुलो छ भनेर थाहा पाउनु पर्यो। यसको डिफ्रेन्ट डिफ्रेन्ट डिनोमिनेटर छ, हामी यत्तिकै यो ठुलो छ भन्न मिल्दैन। त्यसको लागि हिजोको जस्तै अस्तिको जस्तै प्रोसेस गर्नु पर्यो। के गर्नु पर्यो, पहिला यिनीहरूको डिनोमिनेटरलाई सेम गराउनु पर्यो। डिनोमिनेटर सेम गराउनको लागि के चाहिन्छ, एउटा कमन स्मलेस्ट मल्टिपल चाहिन्छ, भनेको जुन चाहिँ दुइटैको टेबलमा आउने अनि सानो पनि हुने त्यो नम्बर चाहिन्छ। त्यो हिजो अस्ति हामीले प्र्याक्टिस गरिरहेको छौँ है। सो 2 अनि 3 को दुइटैको टेबलमा आउने चाहिँ के हो, 23 हो है। ठुलो नम्बरबाट हेरे पनि हुन्छ। 8 1 is 8, 8 2 2 are 16, 16 3 को टेबलमा आउँदैन। 8 3 are 24, 24 3 को टेबलमा पनि आउँछ। सो 24 कमन स्मलेस्ट मल्टिपल छ, सानो सबैभन्दा सानो अनि कमन, कमन भनेको दुइटैमा भएको है। यो सबैले हिजो अस्तिको क्लासमा गर्नु भएको छ। अब के गर्ने, पालै पालो है। फर्स्टमा अगाडिको नम्बर गर्नको लागि number up side and down side दुइटैमा तलमाथि एउटै नम्बरले मल्टिप्लाई गर्छौँ। हेर्दै जानुस्, लेख्दै जानुस् है। सो के बनाउनु छ, हामी 24 बनाउनु छ। 24 बनाउनको लागि we have to multiply 8 in 3. So same number 8 we will multiply in numerator also. So when we multiply 8 upside and downside, we get 8 2s are 16, 8 3s are 24. है, एउटा माथिको एउटा फर्स्ट फ्र्याक्सन सल्भ भयो हाम्रो। फर्स्ट फ्र्याक्सन 2/3 अब कति भयो, 16/24 भयो। 2/3 केमा चेन्ज भयो, 16/24 मा चेन्ज भयो। Now turn of 4/8। अब 4/8 को पालो आयो, 4/8 सार्ने तपाईँले है। अब 8लाई तलको डिनोमिनेटर 8लाई हामीले के बनाउनु छ, 24 बनाउनु छ। 24 बनाउनको लागि we should multiply 3। 8 3 are 24, 24 बनाउनको लागि 3 मल्टिप्लाई गर्छौँ अनि 3 बोथ साइड मल्टिप्लाई गर्दा 4 3 are 12, 8 3 are 24 है। अब 4/8 के बन्यो, 12/24 बन्यो है। यतिसम्म तपाईँहरूले हिजो सिक्नु भएको छ। अब यो दुइटै तलको डिनोमिनेटर सेम भइसकेपछि हामीले कुन ठुलो छ कुन सानो छ हामी इजिली थाहा पाउन सकिन्छ। अब न्युमरेटर चेक गर्ने, मैले सिन्स लेखेको छु है, सिन्स 16 is greater, त्यो साइन जुन हुन्छ जतापट्टि खुलेको मुख खुलेको हुन्छ त्यतापट्टि ठुलो नम्बर राखिन्छ हामीले है। So 16 is greater than 12, 16 चाहिँ के छ, 12 भन्दा ठुलो छ होइन है। 16/24 and 12/24 मा कुन न्युमरेटर ठुलो छ? 16 ठुलो छ। 16, who is this? Shishir, you will be out, okay? Be careful, don't do chatting here. So 16 चाहिँ के छ? 12 भन्दा ठुलो छ। सो के भयो त? 16 बाई 24 ठुलो भयो 12 बाई 24 देखि। त साइन त्यसरी लगाउने है, जतातिर ओपन हुन्छ त्यतातिर ठुलो नम्बर राख्ने है। 16 by 24 is bigger than 12 by 24। अब अर भनेर 16 बाई 24 के हो? 2 बाई 3 हो हैन। मल्टिप्लाई भन्दा हामी 2 बाई 3 मा 8 मल्टिप्लाई गरिसकेपछि बल्ल हामी के पाएको? 16 बाई 24 पाएको है। अनि 12 बाई 24 कति हो त? 4 बाई 8 हो। सो 2 बाई 3 के रहेछ? 4 बाई 8 भन्दा ठुलो रहेछ। कुरा बुझ्नुभयो? कम्पेरिजन अफ फ्र्याक्सन यसरी गर्ने। क्वेसन दिएको हुन्छ, क्वेसनलाई फर्स्ट डिनोमिनेटर, क्वेसन फ्र्याक्सन डिनोमिनेटरमा गर्नु पर्यो है। यो कुरा पनि पढ्नु भएको छ, हिजो पनि भएको छ। त्यही मेथडबाट हामी कम्पेरिजन पनि गर्न सकिन्छ, ठुलो सानो पनि छुट्याउन सकिन्छ। त्यसको लागि we have to find out common smallest multiple, जुन चाहिँ दुइटै 4 छ। अब दुइटै फ्र्याक्सनलाई 24 मा चेन्ज गर्छौँ। जति नम्बर मल्टिप्लाई गर्नुपर्ने हुन्छ डिनोमिनेटरमा, सेम नम्बर नै न्युमरेटरमा पनि मल्टिप्लाई गर्छौँ। अब 2 बाई 3 16 बाई 24 हुन्छ, 4 बाई 8 12 बाई 24 हुन्छ। 16 is greater than 12, 16 भन्दा 12 ठुलो छ भनेको 16 by 24 is greater than 12 by 24। अनि यसको आन्सर के भयो त? 2 by 3 is greater than 4 by 8। 2 by 3 4 by 8 भन्दा के रहेछ? ठुलो रहेछ। बुझ्नुभयो? अब हामीले यो नगरेको भए हामीलाई चाहिँ 4 बाई 8 ठुलो छ कि जस्तो लाग्थ्यो है। सो यो चाहिँ डिफ्रेन्ट हुन्छ है। यो हामी डिफ्रेन्ट डिफ्रेन्ट डिनोमिनेटर भएको नम्बरलाई हामी के गर्न सकिँदैन, त्यत्तिकै थाहा पाउन सकिँदैन। बुझ्नुभयो? त्यही भएर यसलाई चाहिँ के गर्ने, पहिला कमन डिनोमिनेटरमा चेन्ज गरेर अनि बल्ल यसको कुन ग्रेट हो कुन स्मल हो भनेर थाहा पाउन सकिन्छ। Now see 2 number question. 2 number क्वेसनको example त बुकबाट छैन, मैले आफै बनाइदिएको तपाईँलाई प्र्याक्टिस गर्नको लागि। ओके, सो यहाँ हेर्ने 6 बाई 8 अनि 6 बाई 8 अनि 1 बाई 2 छ है। 6 by 8 and 1 by 2। अनि हिजो अस्तिको क्लासमा पनि हामीले के भनेको हो, यदि एउटा मात्रै डिनोमिनेटर चेन्ज गरेर दुइटै फ्र्याक्सन सेम हुन्छ भने हामी एउटालाई मात्रै पनि गर्न सकिन्छ, किनकि 6 बाई 8 छ, हामी 2लाई 8 बनाउन सकिन्छ, 8लाई 8 मात्रै राखे पनि पुग्छ। माथिकोमा मिल्दैन थियो, त्यही भएर हामी दुइटैमा चेन्ज गर्नु पर्यो। यहाँ 8 छ हैन, 1 बाई 8, 1 बाई 2 को 2लाई त हामी 8 बनाउन सकिन्छ। सो के भयो यसमा, कमन स्मलेस्ट मल्टिपल चाहिँ 8 नै भयो है। 1 जा गरे पनि हुन्छ भनेको थिएँ मैले अस्ति है। So 6 1 and 8 in 6 into 1 8 into 1 गर्दा कति आयो, 6 बाई 8 आयो। हामी यसलाई चेन्ज गर्नु परेन किनकि अर्कोलाई हामी चेन्ज गरेर त्यही बनाउन सकिन्छ, सेम बनाउने हो है। सो 1 बाई 4, अब 1 बाई 2लाई चेन्ज गर्नको लागि 8 बनाउनको लागि 2मा 4 मल्टिप्लाई गर्नुपर्छ, 4 2 जार 8 हुन्छ। त्यो भएको भएर तल 4 मल्टिप्लाई गर्दाखेरि माथि न्युमरेटरमा पनि हामी 4 नै मल्टिप्लाई गर्छौँ। By this way we get 4 into 1, 4 by 8 and 4 2 जा 8 है। अब since 6 is greater than 4, माथिको न्युमरेटर के छ, 6 छ, तलको अर्को फ्र्याक्सनको न्युमरेटर के छ, 4 छ। 6 चाहिँ के छ, 4 भन्दा ठुलो छ। So 6 by 8 is greater than 4 by 8। 6 by 8, 6 by 8 नै छ, 4 बाई 8 के रहेछ, 1 बाई 2 थियो। 6 बाई 8 त हामी चेन्ज गर्नु परेन, भनेपछि के भयो, 6 by 8 is greater than 1 by 2। This way we have to do. Very easy.
Write this nicely and then I will give you question. Okay, all you have completed this?
Ma'am, your sound is not coming clearly.
No, ma'am. Clearly. Yes, ma'am.
No, ma'am.
Yes, ma'am.
Yes, ma'am.
Yes, ma'am, your sound is not coming clear, ma'am.
Yes, ma'am.
Ma'am, hello, ma'am.
Sound is not coming clearly.
Ma'am, your sound is not coming clear here, ma'am.
माथि जुन त्यसलाई जुन हो यो नि यसको
I am not speaking so that.
Yes, ma'am.
जुन ठुला त्यसै सबभन्दा ठुला त्यसैले।
Okay. Who wants to ask? कसले सुन्न खोज्नु भएको छ? कसले सोध्नु भएको छ? हात उठाउनुहोस्। कसले भन्नुभएको छ? कसले बुझ्नु भएन? कसले सोध्दै हुनुहुन्थ्यो अघि? तपाईँहरूले त्यो क्वेसन बुझ्नुभयो होइन? अब अर्को क्वेसन गरिसकेपछि बल्ल क्लियर हुन्छ है। एउटा क्वेसन मात्रै गरेर बुझिँदैन, अर्को क्वेसनहरू गर्नुभयो भने थाहा हुन्छ। Okay, so I will share you this new, and then you will be able to do this. Okay, some are playing over there. Who is this? Concentrate गर्नुहोस् है, पछि चाहिँ पढाएको बुझिएन यताउति भन्ने होइन। Work is finish. Okay, ठिक छ। ओके, ल अर्को क्वेसन गर्नुहोस्। Question is in page number 79, question number 8. Question number 8, page number 79, question number 8. Question number 8, 1 by 8 or 1 by 2. Still you don't have book है। तपाईँहरूले अझै पनि बुक ल्याउनु भएको छैन कतिजनाले। बुक त अब सबैसँग हुनुपर्ने है, बुक नभएपछि सधैँ यो स्क्रिन सेयर गर्नुपर्ने हुन्छ, सधैँ सेयर गर्नुपर्ने हुन्छ है। त्यही भएर बुकबाट हेर्नुहोस्। क्वेसन नम्बर 8, ए नम्बरको है। बुक छैन कतिजनासँग छैन होला। Okay, see this question. Same गर्ने, अगाडि क्वेसन अघिको इक्जाम्पल राख्नुहोस् अनि सेम प्रोसेस गर्नुहोस्, सेम टु सेम गर्ने सबै। यसको हिजो आधा त तपाईँले हिजो पढिसक्नु भएको छ। 1 by 8 and 1 by 2। अब पत्ता लगाउनुहोस् यसमा कुन चाहिँ ठुलो छ। यहाँ अर लेख्ने है। 1 by 8 and 1 by 2 मा कुन ठुलो छ? माथिको क्वेसन सेम हेर्दै अनि गर्ने, सेम गर्नुहोस्। आयुष भण्डारीले आयो भन्नुभएको छ। ल यो क्वेसनहरू गर्दै जानुहोस्। First of all make the denominator same. हेर्नुहोस् हामीले दुईवटै क्वेसन चेन्ज गर्नुपर्छ कि पर्दैन? One is 1 by 8, another is 1 by 2 है। If we change 1 by 2 only it will be easy है। हामी 1 by 8लाई मात्रै पनि के गर्न सक्छौँ, 1 by 2लाई मात्रै पनि चेन्ज गर्न सकिन्छ। सो अघिको जस्तै क्वेसन नम्बर 2 मा जस्तै गरेर कमन स्मलेस्ट इक्जाम्पलमा है, common smallest multiple is 8 because we can make a 2 8, but 8 we don't need to change. 8 लाई हामी चेन्ज गर्नु पर्दैन। सो अघि जस्तै सेम हुन्छ। We have to multiply 4 to make it 8. We get 4 by 8. It is already 1 by 8. We don't have to change it. So one fraction is 1 by is 4 by 8. So 4 by 8 के भयो, ठुलो भयो। 1 चाहिँ के हुन्छ, यो सपोज यो जतातिर ओपन हुन्छ त्यतातिर ठुलो नम्बर राख्ने, यता क्लोज हुन्छ क्लोजतिर स्मल नम्बर राख्ने। पहिला सिक्नु भएको छ, 1 देखि सिक्नु भएको छ यो कुरा। How to put sign, जता ओपन छ त्यता ठुलो नम्बर हुन्छ, जता क्लोज हुन्छ त्यता स्मल नम्बर हुन्छ। This way you have to do. मैले चाहिँ यहाँ अलिकति सानो ठाउँ भएर लेखिदिएको छु। यस्तै गरी तपाईँहरूले चाहिँ कपीमा जसरी मैले देखाइदिएको थिएँ अघि स्क्रिन सेयर गर्दा त्यस्तै गरी लेख्नुहोस्। I hope you all are doing this question. Is your work completed?
Yes,
No, ma'am.
No, Yes, ma'am.
मैले लेखेको भए।
Yes, ma'am.
No, ma'am.
Sound सानो आएको छ, केही पनि सुनिएको छैन।
म बोलेकै छैन अहिले, म एकछिन चुप लागेर बसिरहेको छु।
म्याम मैले bye.
ओके now ल अब नेक्स्ट क्वेसन है। Next question, question number B.
Ma'am, हजुरको आवाज सानो आयो।
Question number,
Yes, ma'am.
आवाज नआए
म्याम मैले त 1 2 3। म्याम मैले त 1 2 3 बाट लेखेको छु।
केही छैन, ठिक छ। 1 2 3 भएर लेख्नुहोस्, ठिक छ, ठिक छ, केही हुँदैन।
म्याम मैले त 1 2 3 लेखेको छु।
5 by 7 or 1 by 2, 1 by 2 अनि 5 by 7।
ma'am मैले त 1 2 बाट लेखेको छु।
Ma'am.
हजुरले गरिदिनु न। म्याम, हजुरले गरिदिनु न।
Yes, ma'am.
Ma'am, I am don't understand.
हजुरले गरिदिनु। Ma'am, I also.
Ma'am, मलाई एकचोटि सिकाइदिनु न फेरि।
म्याम, मलाई पनि आएन।
Ma'am, मलाई पनि आएन। मलाई पनि आएन, सिकाइदिनु।
म्याम, मलाई पनि आएन, सिकाइदिनुहोस् न।
म्याम, मलाई पनि आएन।
Gunjan Thapa is host now.
Ma'am, मलाई पनि आएन, सिकाइदिनु न।
Gunjan Thapa is host.
हेर्नुहोस्, हटाउनु भयो कि नै? यो हटाउनुहुन्छ कि नै? को हुनुहुन्छ यहाँ? म चाहिँ अब म चाहिँ आउट गरिदिन्छु है। हटाउनुहुन्छ कि नै? लास्ट वार्निङ भनिरहेको छु है। हिजो फेरि फोन गरेर रुँदै रोइराख्नु भयो थियो, मलाई हटाइदिनु भयो टिचरले भनेर। सधैँको लागि हटाइदिन्छु फेरि मैले, हेर्नुहोस् है। हटाउनु भएन, अब म चाहिँ हटाइदिन्छु तपाईँहरूलाई है। को हुनुहुन्छ यहाँ? आफ्नो प्र्याक्टिस गर्नुहोस् न, किन फाल्तु काम गरेर बस्नुपर्छ? गर्नु भइसक्यो। 5 by 7 and 1 by 2। हेर्नुहोस् यहाँ 5 by 7 छ अनि 1 by 2 छ है। यसले हामी कमन मल्टिपल कति भयो? 14 भयो। 5 by 7 multi 14 बनाउनको लागि इन्टु 2 गर्नुहोस्।
पनि इन्टु 2 गर्नुहोस्, then it will be 10 है। यो इन्टु ऊ हो है, is equal to हो। यो 10 हुन्छ, यो चाहिँ 14 हुन्छ। 1/2 मा के गर्नु पर्यो? टूमा हामी 7 मल्टिप्लाई गर्नु पर्यो, यहाँ पनि 7 गर्नु पर्यो। अब कति भयो यो? 7 1 is 7, 7 2 are 14। अब सेम भयो हेर्नुहोस्, 10/14, 7/14 भयो। अब which is great here? Very easy. Which one is great? This 10/14 is great. हामी यसरी लेख्छौँ यसलाई 10/14। पहिला चाहिँ 10/14 लेखेर है, पहिला 10/14 is greater than 7/14 लेख्नुहोस्। पछि 10/14 भनेको के हो? 5/7 हो है। 10/14 भनेको कति हो? 5/7 हो कि होइन? 10/14 भनेको कति हो? 5/7 हो। अनि यो 7/14 भनेको कति हो त? 2 by 1, 1/2 हो। अनि यसलाई के गर्ने लास्टमा तपाईँको पहिलाको क्वेसन जस्तै 5 by, who is this? Ashish Giri, will you be out from class? Ashish गिरीलाई क्लासबाट बाहिर जान मन लागिरहेको छ। मलाई यहाँ एउटा स्टिकर आयो भने म क्लासबाट बाहिर भगाइदिन्छु। हेर्नुहोस् है, 5/7 is greater than 1/2। यो गर्नुहोस्, सुन्नु न, अनि चाहिँ फेरि बुझेन भन्दै यहाँ स्टिकर कसले पठाउनु भनिरहेको छ तपाईँहरूलाई? I don't need any sticker. यहाँ एउटा स्टिकर पनि नआओस् है। This way you have to do. Okay, okay, so see, अब यो रिमुभ गरिदिन्छु मैले है। अब राइट अर्को क्वेसन लेख्नुहोस्। छिटो छिटो गर्नुहोस् है, फटाफट प्र्याक्टिस गर्नुहोस्, नडराउनुहोस्, बिग्रिँदैन, केही बिग्रिँदैन। बिग्रिनु तपाईँहरूको बिग्रिन्छ अनि फेरि त्यसलाई गर्न सकिन्छ, त्यति ठुलो प्रब्लम होइन, बिग्रिने मिस्टेक हुने ठुलो प्रब्लम होइन। प्र्याक्टिस गर्दै जाने। म्याथ त हामी याद गर्न सक्दैनौँ, के गर्न सक्दैनौँ, के गर्नेलाई प्र्याक्टिस त गर्ने हो। ओके, do this. ठुलो नम्बर देखेर नडराउनुहोस्। सरी, यहाँ अर लेख्छु मैले पहिला है, sorry, or. Okay, 3/6 or 3/12। Okay, write in language, write also in language. अघि म तपाईँहरूलाई जसरी कपीमा लेखाएको थिएँ नि त्यस्तै गरी लेख्नुहोस्। कपीमा अघि म जसरी तपाईँहरूलाई देखाइरहेको थिएँ स्क्रिन सेयर गरेर, त्यस्तै गरी लेख्नुहोस्। Now find out this, which is greater here, 3/6 or 3/12? 3/6 र 3/12 मा which one is great? Which one is great? कुन चाहिँ ठुलो छ? तपाईँहरूले हिजो अस्तिको आएको छ भने यो एकदमै इजी छ। First of all find smallest common smallest multiple. यसलाई मैले केमा चेन्ज गर्ने भन्ने कुरा हेर्नुहोस्। चेन्ज गर्नु पर्छ कि पर्दैन दुइटैलाई, त्यो पनि चेक गर्ने। एउटैलाई मात्रै चेन्ज गरेर सेम हुन्छ भने एउटा मात्रै चेन्ज गर्ने। जस्तै 6लाई के बनाउन सकिन्छ? 12 बनाउन सकिन्छ है। 6 2 are 12 हुन्छ। 12 भइसकेपछि हामी के गर्नु पर्दैन? चेन्ज पर्दैन। अब हेर्नुहोस् यहाँ के छ, ग्रेटर छ कि स्मलर छ कि के आउँछ, के निकाल्नुहुन्छ हेर्नुहोस्।
Ma'am, answer 4 by 2.
Answer त्यो होइन, आन्सर हामीले कुन चाहिँ ठुलो छ त्यो लेख्ने हो है। कुन चाहिँ ठुलो छ, what is the answer? कसरी साइन लगाउने, साइन कसरी लाग्छ यसमा? 3/6 र 3/12 मा कस्तो आन्सर लाग्छ? यस्तो साइन लाग्ने हो कि यस्तो साइन लाग्ने हो? कुन साइन लाग्छ? यो चाहियो मलाई है। यो यतातिर जहिले पनि के हुन्छ? बिग हुन्छ।
यो आउँछ।
म्याम फेरि सिकाइदिनु त।
कसले भन्नुभयो यो फेरि सिकाइदिने?
इजी छ त। हेर्नु 6/3,
Ma'am, 3 by 12. I know.
3/12 ठुलो हुँदो रहेछ,
No, ma'am, 3 by 12.
3/12 ठुलो हुँदो रहेछ हो र होइन होला?
3 by 12.
Ma'am, 6 by 12.
3/12 ठुलो भयो।
3 by 12. 3 by 6.
अब यहाँ हेर्नुहोस्, यो 3
6 upon 12.
3 by 6. Ma'am, 12.
6 upon 12.
3 by 6.
अब यहाँ हेर्नुहोस्, यहाँ यो 3/12 हामी 6लाई 12 बनाउन सकिन्छ। अनि यसलाई हामी के गर्न पर्दैन। What, who is this Avisha? Why you doing this? हटाउनुहोस् इडियट। अब 3/12लाई हामीले यसलाई चेन्ज गर्नै परेन के है, किनकि यो के छ, पहिलेदेखि 12 छ। हामी 3/6लाई मात्रै चेन्ज गर्नु पर्यो। वान टाइम गरे पनि हुन्छ, त्यो 3/12लाई वान टाइम गर्नु भए पनि हुन्छ भन्दैछु। अब यसलाई 12 बनाउनको लागि we should multiply here 2 है, 12 बनाउनु पर्यो यसलाई। सो 6/12। अब यहाँ हेर्नुहोस्, यो 6/12 छ, यो 3/12 छ, अनि कुन चाहिँ ठुलो भयो? 3/12 ठुलो भयो र 6/12 ठुलो भयो नि त। 6/12 is greater than 3/12। मसँग ठाउँ छैन यहाँ, तपाईँहरूले आरामसँग लेख्नुहोस्, यस्तै गर्ने हो, मिलाएर लेख्नुहोस्। जस्तो मैले अघि सिकाइदिएको थिएँ क्वेसनमा, त्यस्तो गरेर सारेर लेख्नुहोस्। यसलाई यो 3/12लाई 1 बाई गर्नुहोस्, यसलाई 1 गरेर 1 इन्टु गरेर लेख्नुहोस्। कसरी 3/12 ठुलो हुन्छ भन्नुहुन्छ है? त्यहाँ 2 मल्टिप्लाई गरेपछि त त्यो 3 त 6 भयो नि त, यो 6 भयो, यो 6 हो, यो 6 भइदियो त, अनि फेरि कसरी यो ठुलो भयो, त्यो ठुलो भयो त? ओके, लेख्नु भइसक्यो होला। Now next question, now next question है, अर्को क्वेसन छ अब। बिनिसा देवकोटा के भन्दै हुनुहुन्छ? नेक्स्ट क्वेसन, धेरै क्वेसन प्र्याक्टिस गर्नुहोस् है तपाईँहरूले। त्यो हिजो चेन्ज गर्नेवाला क्वेसनलाई पनि यस्तै गरेर चेन्ज, हिजो चाहिँ त्यो change into same denominator like फ्रेक्सनमा question छ नि, त्यसलाई पनि यो गरेर चेन्ज गर्न के अरे सिक्न सकिन्छ। ल, 5/6 or 6/12 which is greater, कुन चाहिँ ग्रेड छ फाइन्ड आउट। यो त अघि जस्तै सेम सेम भयो छ त है। 3/12 कसरी हुन्छ? 3/12 हामीले चेन्ज गर्न पर्दैन नि त, किनकि त्यो अलरेडी 12 छ हैन। त्यो चेन्ज नगरेपछि हामी 3/6लाई मात्रै चेन्ज गर्छौँ। बिनिसा देवकोटा 3/6लाई मात्रै चेन्ज गर्दा के हुन्छ? 3 into 2 6 into 2 बुझ्नुभयो? अनि 6 3 into 6 3/6 के हुन्छ? ठुलो हुन्छ। यी दुईटामा के ठुलो, कुन चाहिँ ठुलो हुन्छ भन्नुहोस्। लास्ट फ्यु मिनट छ। What you are
Ma'am, 10 by 12.
Ma'am, 10 upon 12.
By
Ma'am, 10 upon 12.
10 by 12.
10 upon 12.
10 by
5 into 2, 10.
10 by 12 भनेको के हो?
10 upon 12.
1.
10 upon 12.
10 upon 12 भनेको सुन्नुहोस् यहाँ, 10 upon 12 भनेको के हो?
12 1.
Ma'am, 10 by 12.
5/6 हो है। 10 upon 12 भनेको कति हो? 5/6 हो होइन?
Ma'am, 6 by 12.
10 upon 12 भनेको
10 by
पहिला 5 by गर।
10 by 12.
5 into 2।
Ma'am, 6 by 12.
पहिला
Ma'am, 6 by 12. Ma'am, 6 by 12.
10 by 12.
12.
Ma'am, first को 10 by 12.
into 2, 2 divided 6 into 2.
Ma'am, 6 by 12.
यो भयो है।
यहाँपट्टि
10 by 12 is answer.
यहाँ हेर्नुहोस् त।
हजुर,
भगवान, यो बराबर यो गरेको यहाँ 6 into 2।
Yes, yes,
अब यो
6
10 by 12
6 6 ठुलो भयो, यता ठुलो भएन, यता 6 पनि यहाँ, यो पनि 6, यहाँ पनि 6,
5 by 6 नै लेख्न, अर्को स्टेप लेख्न पर्छ, 5 by 6 नै लेख्न पर्छ यसलाई है।
6 1 6 12 के अरे
मैले तपाईँलाई अघि सिकाइदिएँ नि।
यो 10 र यो 6 हो नि, 6 6 लेख्नु पर्यो।
Ma'am, my answer is 5 by 2.
10 ठुलो भयो।
12.
सो 10 अनि सो लेखेर 10 अपन 12 लेख्ने, 10 अपन 12मा अनि यो यता 12 12 लेख्नु पर्यो होइन।
लाइभै खोलेको।
अनि चाहिँ
ओके, के रहेछ? 10 by 12 ठुलो रहेछ। 10 by 12 by 12 5 by 6 हो है। सो लास्ट आन्सर के हुन्छ? 5 by 6 र त्यसलाई के गर्ने हो? सार्ने हो। जस्तो तपाईँहरूले चाहिँ अघि मैले बुझ्नुभयो,